नेपाल र वेस्ट इन्डिज बीचको ऐतिहासिक टी–२० आई सिरिज शनिबारदेखि सुरु हुँदैछ। श्रृङ्खलाको पहिलो खेल शनिबार राति ८:१५ देखि युएईको शारजाह क्रिकेट ग्राउन्डमा सुरु हुनेछ। नेपाल र वेस्ट इन्डिज पहिलो पटक द्विपक्षीय सिरिज खेल्न लागेका हुन्। वेस्ट इन्डिज एसँग भने नेपालले यसअघि नै 5 खेलको टी–२० सिरिज खेलिसकेको छ। गत वर्ष टियु मैदानमा भएको उक्त सिरिज वेस्ट इन्डिज एले 3-2 ले जितेको थियो। त्यो सिरिज खेलेका केही खेलाडी यसपालि पनि वेस्ट इन्डिजको टिममा रहेका छन्। नेपाली टोली शनिबार वेस्ट इन्डिज विरुद्धको पहिलो टी–२० आई सिरिज जितेर इतिहास रच्न चाहन्छ। नेपालले हालसम्म कुनै पनि टेस्ट राष्ट्रलाई हराउन सकेको छैन। त्यसैले शनिबार नेपाललाई थुप्रै इतिहास रच्ने मौका हुनेछ। वेस्ट इन्डिज विरुद्ध नेपालले एक दिवसीय म्याच भने खेलिसकेको छ। नेपालले क्यारेबियन टिम विरुद्ध सन् 2023 को विश्वकप छनौटमा ओडिआई म्याच खेलेको थियो, जहाँ नेपाल 101 रनले पराजित भयो। बलिङमा उत्कृष्ट सुरुवातका बावजुद नेपालले त्यस खेलमा फराकिलो हार बेहोरेको हो। नेपाली टिम शनिबार उक्त हारको बदला लिँदै सुधारिएको प्रदर्शन गर्ने रणनीतिमा छ। त्यसका लागि मुख्य प्रशिक्षक स्टुअर्ट लले बलियो प्लेइङ इलेभेनलाई मैदान उतार्ने सम्भावना छ। वेस्ट इन्डिज विरुद्धको पहिलो खेलमा ओपनिङ ब्याटरको जिम्मेवारी कुशल भुर्तेल र आसिफ शेखले नै पाउने सम्भावना बलियो छ। यदि उनीहरूले राम्रो सुरुवात दिलाउन सके नेपालले खेल जित्ने सम्भावना बलियो हुनेछ, किनकि कुशल र आसिफ चलेको प्राय म्याच नेपालले जितेको विगत छ। आसिफले सन् 2023 को विश्वकप छनौटमा वेस्ट इन्डिज विरुद्ध राम्रो लय देखाएका थिए। त्यस खेलमा उनले 36 बलमा 3 चौकाको सहयोगमा 28 रन जोडे। उक्त म्याचमा कुशल भने 5 रनमै बोल्ड भए। उनीहरूलाई यसपालि टी–२० आई सिरिजमा वेस्ट इन्डिज विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने अवसर छ। यस्तै पहिलो खेलमा तेस्रो नम्बरमा सन्दीप जोराले मौका पाउन सक्छन्। उनी पछिल्लो समय राम्रो लयमा छन्। तेस्रो नम्बरमा खेल्दै जोराले गत भदौमा सम्पन्न भारत भ्रमणमा 5 खेलमा 151.22को उत्कृष्ट स्ट्राइक रेटमा सर्वाधिक 186 रन बनाए। त्यसक्रममा उनले 2 अर्धशतकीय पारी खेले। नेपाललाई श्रृङ्खला जिताउन नायक साबित भएका Sandeep player of the series चुनिए। यस्तै वेस्ट इन्डिज विरुद्धको पहिलो टी–२० आईमा चौथो नम्बरमा कप्तान रोहित कुमार पौडेल, पाँचौंमा दिपेन्द्र सिंह ऐरी, छैटौंमा गुलशन कुमार झा, सातौंमा कुशल मल्ल र लोकेश बम मध्ये एक, आठौंमा मोहम्मद आदिल आलम, नवौंमा सोमपाल कामी, दशौंमा करण केसी र नन्दन यादव मध्ये एक तथा 11औं स्थानमा सन्दीप लामिछानेले मौका पाउन सक्छन्। तपाईको विचारमा चाहिँ वेस्ट इन्डिज विरुद्धको पहिलो म्याचमा कसलाई प्लेइङ इलेभेनमा मौका दिनुपर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।